आज बिहान भोटेकोशी खोलामा आएको बाढीले रसुवागढीदेखि तलको तटीय क्षेत्रमा बस्ने बस्ती, पक्की पुल, जलविद्युत लगायत संरचनाहरू बगाएको छ। प्रारम्भिक अनुमानमा अनुसार ठुलो सङ्ख्यामा मानवीय क्षति भएको छ। यस किसिमको विपत्ति यो शताब्दीको पहिलो हो जस्तो लाग्छ। म सरकारलाई राष्ट्रिय विपद घोषणा गरी उद्धार र राहतमा लाग्न अनुरोध गर्दछु। सामान्य सभामुख महोदय, उद्धार गर्नुपर्ने मानिसको सङ्ख्या ठुलो रहेको छ र उद्धारको लागि हाहाकार गरिरहेका छन्। सडक सञ्जाल विच्छेद हुँदा हेलिकप्टरभन्दा बाहेक उद्धार सम्भव छैन। उपलब्ध भएका हेलिकप्टरहरू तत्काल रसुवा पठाउन आग्रह गर्दछु। यथाशक्य छिटो मानवीय उद्धार, घाइतेहरूको उद्धार गर्न सम्पूर्ण राज्य संयन्त्रलाई परिचालन गर्न हार्दिक अनुरोध गर्दछु। सम्मान्य सभामुख महोदय, अहिले जुन तिब्बतीय क्षेत्रमा हिमताल फुटेर जुन अवस्था रह्यो, अझ त्यो पछि कस्तो छ भन्ने कुराहरू नेपाल सरकारले गम्भीरताका साथ लियोस् भन्ने आग्रह गर्न चाहन्छु। मलाई लाग्छ यो गत वर्षको भन्दा नि यो ठुलो छ। अझ त्यो तिब्बतीय क्षेत्रमा त्यो हिमतालहरू, त्यो ग्लेसियल लेकहरूको अवस्था कस्तो छ, त्यसको लागि नेपाल सरकारले कुटनीति पहल गरेर मित्र राष्ट्रसँग कुरा गरेर पछिका दिनहरूमा यस्ता समस्याहरू नआउनका लागि म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।